लोकसेवा अथवा खरिदार सुब्बाको तयारी गर्दै हुनुहुन्छ भने यो आइक्यूमा चाहिँ यस्तो रहेको हुन्छ, जस्तो नम्बर अफ म्याट्रिक्स रहेको हुन्छ साथीहरू। यो पनि धेरै बार धेरै टाइम सोधिएको हुन्छ। जस्तो मैले आज उदाहरणका लागि धेरै क्वेसनहरू लिएको छु। जस्तै यहाँ म यो क्वेसन लिएको छु, योबाट ठुलो नम्बर याद राख्नु, ठुलो नम्बर कुन छ र कसरी त्यो आएको छ भन्ने त्यो कुरा यसमा हुन्छ। जस्तै ठुलो नम्बर यो छ, यो छ र यो छ हो हैन, यो तिनटै छ। अब कसरी ती यो आएको हो भने अब योदेखि 6 5 4 यो सबैबाट जोड घटाउ गुणा भागा गरेर यति आउनु पर्यो। अब यो कसरी आएको हो भने 6 इन्टु 5 इन्टु 4 गर्दा कति हुन्छ 120 हो। यो ट्रिक ठिकै छ। अनि यो गर्दा 6 इन्टु 7 इन्टु 3 इक्वल टु कति हुन्छ 126 हुन्छ। त्यस्तै 8 इन्टु 5 इक्वल टु 8 पञ्चे 40 हुन्छ होइन, 40 हुन्छ। 40 त यो होइन, 320 हो। अब यो 30 हो, 30ले होइन 8ले 8 पञ्चे 40 इन्टु 8 गर्दा 320 आउँछ। त्यसैले यहाँ 8 हुन्छ। यो एन्सर यसरी निकाल्न सकिन्छ। अर्को पनि हुन्छ, जस्तै यहाँ छ 26 11 5 10। अब यो कसरी आएको भन्दाखेरि ठुलो सङ्ख्या याद छ तपाईँलाई, ठुलो सङ्ख्या याद राख्नुहोस्, ठुलो सङ्ख्या ठुलो सङ्ख्या, यसरी ठुलो सङ्ख्या पत्ता लगाउनुहोस् पहिले। अब 26 कसरी आउँछ भने 26, अब यहाँको सङ्ख्या पत्ता लगाउनु पर्ने होइन त, यो 26 त दिएकै छ, 26 माइनस 11 माइनस 5 5 यतिबाट 26बाट 11 घटे 15, अनि 15बाट 5 घटे 10, यो 10 छ। त्यसरी नै अब यसमा 18 माइनस 9 भने 9 बस्छ, 9बाट 4 घटे 5, यो मिल्यो। त्यस्तै 10बाट 7 घटे, 10बाट जस्तै 10बाट 7 गयो भने 3 आउँछ, 3बाट 1 माइनस गर्दा 3बाट 1 माइनस गर्यो भने त 1 माइनस गर्यो, जस्तै 10 माइनस 7 इक्वल टु 3। अब 3मा 1 माइनस गरेँ 1 गयो भने 2 बाँकी रह्यो, त यहाँ 2 हुन्छ। बुझ्नुभयो? यसरी अर्को पनि छ साथीहरू, धेरै टाइपको यो सोध्ने गर्छन् सुब्बा खरिदारहरूमा। जस्तै यहाँ 1 4 2 4 49 छ। अब यो कसरी आयो भने अब यहाँ चाहिँ जसरी जस्तै 1 इन्टु 4 इन्टु 2, 1 इन्टु 4 4, 4 2 जा 8 हैन। जस्तै यसमा हुन्छ 1 प्लस 4 प्लस 2, 1 1 4 प्लस 1 5, 5 प्लस 2 7, 7 को अनि स्क्वायर गरिदिनुहोस् 49। अब त्यस्तै अनि अर्कोमा को 4 प्लस 2 प्लस 2 इक्वल टु 4 2 6 8, 8 को स्क्वायर गर्दा 64। त्यसै गरी माथि त दिएको छैन त 5 प्लस 3, अब कति जोड्दा चाहिँ यति स्क्वायर आउनु पर्यो। जस्तै यतिबाट यो त 13 को स्क्वायर हो, अनि 13 राखिदिनुहोस्, अनि यसको यो 8 राख्दा, यो 8 राख्दा जस्तै यो 8 हो, 8 5 13, 13 हुन्छ हो। तब 13 भइसकेपछि 13 को स्क्वायर चाहिँ 169 हुन्छ। यसरी तपाईँ पत्ता लगाउनुहुन्छ। यहाँ चाहिँ 5 हुन्छ, 5 राखेपछि 13 हुन्छ, अनि 13 को स्क्वायर चाहिँ 169 हुन्छ। अर्को यहाँ छ, जस्तै यहाँ अब कुन ट्रिक हो, यसमा पनि फरक छ, 40। अब यो सबैलाई गरेर ठुलो सङ्ख्या याद राख्नुहोस्, ठुलो सङ्ख्या हो। अब 40 कसरी ल्याउने? अब 40 ल्याउनको लागि त्यही अर्को हेर्नुपर्ने हुन्छ। जस्तै अब यहाँ चाहिँ 5 हो। अब यहाँ चाहिँ अर्को ट्रिक्स हुन्छ, जस्तै 5 इन्टु 2 10, 10 इन्टु 80 बाई 2, अनि 5 इन्टु 40, 8 5 चौका 20, 20 तिया 60 भयो साथीहरू। जस्तै यो तिनटैको जस्तै 5 5 इन्टु 2 इन्टु 8, 8 दुना 16, 16 पञ्चे 80, 80 भागा 2 गर्दा 40 आयो हो।
त्यस्तै 5 इन्टु 4 इन्टु 3, 5 तिया 15, 15 तिया 60 भागा 2 गर्दा 30 आयो हो। त्यसरी नै 2 इन्टु 1 इन्टु 10, 2 कान 2, 2 10 20, 20 भागा 2 इक्वल टु 10 हुन्छ। यसरी तपाईँ बनाउन सक्नुहुन्छ। यो पनि भयो, यसो तरिकाहरू हुन्छ। अब अर्को तरिका पनि छ साथीहरू, जस्तै अब यो ठुलो सङ्ख्या, यो ठुलो सङ्ख्या, यो ठुलो सङ्ख्या, अब यो कसरी ल्याउने त? अब यस्तो खालमा अब ठुलो सङ्ख्या हेर्नु पर्दैन। जस्तै यसमा यसरी पनि ट्रान्जेक्सन हुनसक्छ, यसरी योबाट यो गर्दा नि हुनसक्छ, योबाट यो गर्दा हुनसक्छ। तपाईँ सबै त्यस्तै गरेर हुँदैन, कुनै कुनै यस्तो हुन्छ कि अर्को यो तरिकाले पनि सकिन्छ, यो गुणा गरेर पनि हुनसक्छ र अर्को तरिका हुन्छ। जस्तै यसमा चाहिँ यो र यो ठुलै सङ्ख्या हो, तर यसको मान बिचको भनेछ हो, त्यसैले यो ठुलो सङ्ख्या यसरी नमान्नुहोस्, यसरी छ यसमा। जस्तै मैले फर्स्ट 28 हो अनि 48 माइनस गर्दा यति दुइटैको माइनस गरियो भने 20 भयो हो। अब 20मा यो 3ले गुणन गर्दाखेरि 60 आयो, यो आयो हो, यो आयो। अब यो र योको अब कसरी गर्ने त? जस्तै 7 पञ्चे होइन, 5 माइनस 7 इक्वल टु 2, 2लाई 3ले गुणन गरियो भने 6, 3 2 जा 6, त 6 आएको छ, ठिक छ। अनि 27 माइनस 14 जस्तै यसमा 13 हुन्छ हो, 13 इन्टु 39 हुन्छ, 13 तिया, ओके। जस्तै 16 माइनस 7 इक्वल टु 9, यहाँ वाट दिएछ 9 इन्टु 3 27 हुन्छ यहाँ। त्यसरी नै तपाईँहरू बनाउन सक्नुहुन्छ, यसरी चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। र अर्को पनि म देखाइरहेको छु यहाँ। अब साथीहरू जस्तै यहाँ छ हो, अब 5 3 9, अब यति कसरी ल्याउने, यो पनि ठुलो सङ्ख्या यति कसरी ल्याउने, यसो कसरी ल्याउने त? अब यसको पनि ट्रिक रहेको छ साथीहरू। जस्तो यो 3 सङ्ख्या हो, यो पनि 3 सङ्ख्या एउटा लिइसक्यो। जस्तै यहाँ 4 सङ्ख्या, यहाँ पनि 4 सङ्ख्या लिइसकेको छ हो। यो आन्सर नै लेखाइसकेको छ मिस्टेकले। अगाडि गर्दा गर्दै म अर्कोमा ट्राई गरेको थिएँ कसरी बन्छ, अनि तपाईँलाई सजिलो होस् भने प्र्याक्टिसको लागि यहाँ वाट हो। अब चाहिँ कसो हुन्छ भन्दाखेरि यो 3 को 3 आइसकेछ हो। अब 5 नमा 45, 45 आएको छ हो। त्यसै गरी 4 को 4 आएछ, 10 छक्का 60, यो पनि ठिकै छ। अनि यो 5 को 5 पहिले राखिदिनुहोस्, त्यसपछि 11 सत्ते 77, 577। यसरी तपाईँ पनि बनाउन सक्नुहुन्छ। र तपाईँलाई यो भिडियो मन पर्यो भने सब्सक्राइब गर्नुहोस् र आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्। तपाईँहरूलाई राम्रो लाग्यो भने योमा प्र्याक्टिस पनि दिनेछ तपाईँहरूलाई। साथीहरू, तपाईँको प्र्याक्टिसको लागि हामी एउटा क्वेसन राखेको छौँ, त्यो क्वेसन चाहिँ तपाईँ कमेन्ट गर्नुहोला। जस्तै मैले यहाँ क्वेसन राखिदिएछु साथीहरू, तपाईँले सोल्भ गरेर तरिका तपाईँलाई आइरहेको हुन्छ भने कमेन्ट गर्नुहोला, म हेर्छु। र यो भिडियो राम्रो लाग्यो भने सब्सक्राइब र बेल आइकन दबाउनु नभुल्नुहोस्। Thanks for watching.